नमस्ते नमस्ते, आउनुहोस् आज हामी सारा नेपालीलाई उल्लु बनाउने एकजना ढडुवा मान्छेको बारेमा विस्तृत भण्डाफोर गरौँ। एकजना मान्छे जसले नेपालीलाई गर्दै सम्पूर्ण किताब रट्टा मारेर तपाईँहरूले जे सोध्यो त्यही म एक पानामा उतार्न सक्छु भनेर दाबी गर्ने व्यक्ति हुन् विजय शाही उर्फ ठग। यिनको जन्म कालीकोटमा भएको हो। यिनीहरू सामान्य विद्यार्थी काठमाडौँ छिरे र अनेक चर्तीकला देखाउन थाले। सर्वप्रथम भाग्य न्यौपानेसम्म तातो मिडियामा उफ्री उफ्री चित्तै चित्तै गर्दै गर्दै म अब यो तपाईँले जुन पेजको लेख भन्छु त्यही पेजको कुराहरू म नहेरिकन अर्को पुस्तकमा लेख्न सक्छु भनेर दाबी गरे र भाग्य न्यौपानेलाई उता जान भने र आफूले त्यो पानामा लेखे। अनि भाग्य न्यौपानेको मिडिया तातो खबर चर्चामा सँगसँगै यिनी पनि भाइरल भए। त्यस पछाडि यिनीहरूले मन्त्रीमण्डलसम्म गएर सम्पूर्ण मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई आफ्नो अगाडि राखेर भाताचुचु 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 गर्दै म पढेर अब म तपाईँ यहाँ बस्नुहोस्, म भित्र गएर लेखेर ल्याउँछु भने अब भित्र कोठामा गएर लेखेर ल्याउँदासम्म सबै मान्छेले पत्याए आहा भने। त्यस पछाडि अनेक मिडियाहरू उसको फलोअप गर्न थाले। मिडियालाई टिआरपी पकाउनलाई विजय शाही एउटा चाहिँ नि मजाको कन्टेन्ट बने र ऋषि धमलाले पनि धमलाको हमलामा बोलाएर सारा लाइभ प्रसारण गरे। धमलालाई क्यामेरा बन्द गर्न भने र मजाले लेखे र धमला पनि छक्क परे। अब पिठी पछाडि के हुन्छ, कसरी लेखिन्छ भन्ने कुरा कसैले पनि सोधेनन् यहाँ। खालि उसको बाटा मात्र मान्छेले रमाइलो मानी मानी हेरे। यही कन्टेन्ट भाइरल हुँदै गयो। त्यस पछाडि माग्ने बुढा पनि यसमा अछुतो रहन सकेनन्। माग्ने बुढाको घरमै गएर माग्ने बुढाकै अगाडि गरेर पढ्यो र माग्ने बुढाजीलाई तपाईँ यहीँ बस्नुहोस्, म अर्को कोठामा गएर लेखेर लिएर आउँछु भन्यो र लेखेर ल्यायो। माग्ने बुढा पनि छक्क परे। यति भाइरल भइसके पछाडि एक दिन सम्पूर्ण मिडियाहरूको ध्यान विजय शाहीतिर गएर उसलाई रिपोर्टर्स क्लबमा बोलाएर उसलाई प्रत्यक्ष लाइभमा गर्न भने। सबैको अगाडि उनीहरूले फेरि भाटाटुटु भाटाटुटु भाँटा हाने जस्तै गरी असिना गर्दै चाहिँ गरे बोल्न थाले, पढे र भने अब म तपाईँहरू क्यामेरा बन्द गर्नुहोस्, म अर्को कोठामा गएर लेखेर ल्याउँछु भने। फेरि त्यहीँ पनि त्यस्तै क्यामेराको अगाडि लेख्न सकिनँ। त्यहीँ गएर लेखेर ल्याइसके पछाडि त्यहाँ एकजना पुणे गौतम भन्ने व्यक्ति थिए। पुणे गौतमले चाहिँ नि उनका सहयोगी विजय शाही ठगका सहयोगी साथीहरूले पेपर पास गरेको देखे, जुन कुरा पहिले नै लेखिएको थियो त्यो कुरा उनीहरूले मिडियामा भण्डाफोर गरे पछाडि विजय शाही डाउन भयो र यो भाटाटुटु कार्यक्रम बन्द भयो। अब त्यस पछाडि अब ऊ केही समय अब शान्त बस्यो र भन्न थाल्यो, अब मैले एउटा मरेको मान्छेलाई जीवित पार्ने औषधि बनाएको छु, के तपाईँहरू विश्वास गर्नुहुन्छ भनेर चाहिँ एकदम टन्टमन्ट बोल्न थाल्यो र मिडियाको अगाडि आयो। त्यस पछाडि उसले फेरि हस्पिटलमा गएर मरेको मान्छे छ भने मेरो अगाडि ल्याउनुहोस्, म यो औषधि खुवाएर जिउदाइदिन्छु भनेर दाबी गर्यो। त्यस पछाडि हेर्नुहोस् त अब त्यस पछाडि कसैले पनि उसलाई अथोरिटी दिएनन् र उसले एउटा चाहिँ मरेको चल्लालाई जीवित गर्ने कोसिस गर्यो। त्यो मरेको चल्ला अलरेडी उनीहरूले बेहोस पारेका थिए इन्जेक्सन लगाएर। त्यसपछि सामान्य यस्तो घाँटी थिचे जस्तो गर्ने र बेहोस भइसके पछाडि 15 मिनटसम्म त्यो तेल लगाए जस्तो गर्यो। तेल लगाइसके पछाडि 15 मिनटपछि चल्ला होसमा आयो। फेरि यो पनि भाइरल भएन। यसको पनि पर्दाफास भइसकेपछि फेरि अर्को महिना केही महिनासम्म गायब भयो। त्यसले विदेशीलाई पनि ठग्यो। अनि जबसम्म विदेशबाट डोनर आउँदैनन्, डलर आउँदैन तबसम्म यस्ता फन्ट गर्दै जाने चाहिँ फेरि अब अहिले चाहिँ नि केही समय हराएको छ। यो बिचमा एकचोटि म हराएर खुट्टो भाँचिएको भनेर व्हिलचेयरमा आएको फोटो पनि देख्नुभयो होला। त्यो भनेको सहयोगको अपेक्षा गरेको हो, उसले विदेशी डोनर खोजेको हो, तर कसैले सहयोग गरेनन्। त्यसपछि त्यहाँबाट फेरि अब यो त कराले पनि भएन भनेर चाहिँ नि फेरि अहिले चाहिँ गायब भएको छ। मन्दिरमा एकदम ध्यान गर्न बसेको छ, कपाल लामा लामा पालिसकेको छ। अब आएर भन्छ कि मसँग भगवान्सँग साक्षात् भेटेर आएको हुँ, म दोस्रो गौतम बुद्ध हुँ, मसँग बेलुका बेलुका भगवान् आउनुहुन्थ्यो, मैले खाना नखाई नखाई त्याग तपस्या गरेँ, म नेपालको दोस्रो गौतम बुद्ध म भएको छु भनेर दाबी गर्न यसले बेर लाउँदैन। भगवान्सँग प्रत्यक्ष भेटेर आएको कारणले गर्दा म अब नेपालमा भविष्य गाडी गर्न सक्छु, यो अब यसपछि यो सरकार ढल्छ, यो मन्त्री बन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर यसले फेरि अन्टसन्ट गर्न बेर लाउँदैन। यसबाट होसियार हुनुहोस्। कुनै पनि मान्छेले यसका कुरा विश्वास गर्नु भनेको अब आफै मूर्खता हुनु हो। यसरी पनि सारा नेपालीलाई दाढी उल्लु बनाउनु भनेको अपराध हो। यो अपराधले सजाय भोग्नुपर्छ।
विजय साई उर्फ ठग भनेर चिनिन्छ। हामीले उल्लेख गरेका चर्तीकला मात्र भनेका हौँ। यी चर्तीकलाहरू भनेका हेर्दा त हास्यास्पद छन्, जुन चाहिँ एउटा ठगीको धन्दा जस्तो हो कि हो कि भन्ने भान छ, धेरैले हो भनेका छन्। त्यस कारणले गर्दा हामीले चाहिँ अब यदि साँचो हो भन्ने गर्न सक्नु पर्यो नि, तर बेला बेलामा हराउने, अन्टा मन्टा बोल्ने जुन चाहिँ एकदम एकदम ठगीको कारोबार हो। त्यस कारणले गर्दा यस्ता व्यक्तिबाट अलि होसियार हुनुहोला साथीहरू।